Hey guys, welcome back to my YouTube channel. म आरामै छु, तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ मैले सानो कन्भर्सेसन लिएर आएको छु। कस्तो छ हेर्नु होला र प्रतिक्रिया दिनु होला। मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अनि अन्य भिडियोको लागि नोटिफिकेसन पनि प्रेस गरिदिनु होला। ल भिडियो हेर्नु है त।
बाबाले दिएको खोलीको खेत पनि बाढी नै आएर रह्यो त।
होइन, कसको फोन आएछ? बुढी मान्छे क्या र बेला उठाउनु नि खोइ। हेलो आमा, ढोक गरे, नमस्ते।
नमस्ते, कान्छो बोलेको होस्?
अनि आमा हजुर आरामै? उनलाई कस्तो छ त?
हजुर ठिकै छ। अनि तँलाई कस्तो छ त?
आमा मलाई नि ठिकै छ।
अनि अरू भन, काम कस्तो छ? विदेशीएको नि यत्रो लामो वर्ष भइसक्यो, दसैँ तिहार नि आउन लागिसक्यो, कहिले फर्किन्छस् त नेपाल?
खै आमा, साहुले पहिलेदेखिबाट तलब नै दिएछैन, काम पनि कडा छ, फोनमा बोल्न पनि डर छ। अहिले साहु बाहिर गएको मौका पारेर फोन गरेको। अनि आमा दसैँ आउन लागिसक्यो, के छ त त्यताको खबर?
के हुनु र खै, तँसँगका गोरे र काले पनि नेपाल आइसके। नेपाल मात्र होइन क्यारे, गाउँ नै आइसके हिजो मात्रै।
आफ्नो भने घरको खम्बा नै घरमा नभएपछि के दसैँ के तिहार। क्यार्नी त आमा, यो साल यस्तै भयो, अर्को साल आउँछु नि। फेरि साहुको ऋण तिर्नै बाँकी छ। यो साल नआत्ती बस्नु, अर्को साल आउँछु नि है आमा। टाउकोभरि ऋणको भारी बोकेर विदेशिएको छस्। समयमै खाएस्, समयमा सुतेस्, आफ्नो ख्याल राखेस् है बाबु। पिर नगर्नु आमा, म पनि राम्ररी बस्छु, हजुरहरू पनि राम्ररी बस्नु। यो दसैँमा छोरो आएन भनेर पिर नलिनु है आमा। ए ल त नि आमा, साउ आउन लागिसके जस्तो छ। बरु यसो उसलाई फोन दिनु न, म बोल्छु नि।
ओ अलक्षिणी, फोना बोल्न आइज अरे, फोना बोल्न आइज।
खै आमा, दिनु मोबाइल।
ल बाबु बोल त नि ल।
हेलो कान्छी, आरामै छौ?